नमस्कार। आज कुन दिशातिर फर्केर सुत्दा अथवा कुन सिरानी अथवा कुन दिशातिर सिरानी गरेर सुत्दा फाइदा हुन्छ यसको बारेमा जानकारी गराउन जाँदैछु। कुन दिशा फर्केर रात्रिमा चाहिँ सुत्ने अथवा चाहिँ कुन दिशा सिरानी गरेर चाहिँ सुतियो भने कस्तो खालको चाहिँ सपना अथवा कस्तो खालको चाहिँ फल प्राप्त चाहिँ हुन्छ यसको बारेमा चाहिँ जानकारी गराउन जाँदैछु। विशेष गरेर उत्तर दिशा सिरानी पारेर सुत्न मिल्ने अथवा नमिल्ने अथवा चाहिँ खास सिरानी कता दिशा चाहिँ गर्नुपर्ने हुन्छ, पूर्व दिशा गर्ने अथवा पश्चिम दिशा गर्ने, उत्तर दिशा गर्ने अथवा चाहिँ दक्षिण दिशा चाहिँ फर्केर अथवा दक्षिण दिशा पारेर चाहिँ शिर गरेर सुत्ने अथवा नसुत्ने, यसका फाइदा कस्ता कस्ता खालका चाहिँ फाइदा हुन्छन् यसको बारेमा जानकारी गराउन जाँदैछु। उत्तर सिरान पारेर सुत्नु हुँदैन, तर किन, कारण के? विशेष गरेर उत्तर सिरानी पारेर सुत्ने हुँदैन त सधैँ सबैको घरमा प्राय जसो बोलिने शब्द हो उत्तर सिरानी किन पारेको। वास्तुशास्त्रले पनि घर वा कोठामा राखिने सामग्रीदेखि लिएर सुत्ने कोठामा राखिने ओछ्यानको समेत शास्त्रीय आधारमा निर्धारण गरिएको हुन्छ। शास्त्रहरूमा जीवन जिउने शैली र प्रकृतिका लागि खास कुराहरू बताइएका छन्। यी कुरालाई ध्यानमा राख्दा स्वास्थ्यका लाभका धन लाभ, सामाजिक लाभ समेत हुने गर्दछ। साथसाथै सुखी समृद्धि पनि जीवन प्राप्त हुनको लागि हाम्रो दिनचर्या जुन छ, सुत्नुपर्ने दैनिक जीवनको महत्वपूर्ण अङ्ग जो सुत्दाखेरि लापरवाही गरेमा स्वास्थ्यलाई प्रतिकूल असर गर्ने गर्दछ। त्यसमाथि सुत्ने दिशा ध्यान नदिएमा मानिसलाई तनाव, हानि, स्वास्थ्यमा असर समेत पर्ने पाइएको छ। आज हामी कुन दिशामा शिर अनि कुन दिशामा गोडा पारेर सुत्दा राम्रो हुन्छ भन्ने कुरामा ध्यान पुर्याउनु पर्ने विषयमा जरुरी कुराहरू चाहिँ प्रस्तुत गर्ने चाहिँ छौं। विशेष गरेर दक्षिण दिशामा शिर अनि उत्तर दिशामा गोडा पारेर सुत्नु सर्वोत्तम मानिन्छ। यसरी सुत्दा धेरै बिमारी लाग्न पाउँदैनन्। वातावरणमा चुम्बकीय शक्ति रहेको हुन्छ र यो शक्ति दक्षिणबाट उत्तरतर्फ गइरहेको हुन्छ। हामीले दक्षिण दिशातिर शिर पारेर सुत्दा यो ऊर्जा हाम्रो शिरबाट पसेर गोडाको बाटो हुँदै निस्किन्छ। यसरी ऊर्जाको यात्रा क्रममा भोजन पनि मजाले पच्ने गर्दछ। यसरी सुतेर बिहानी पख उठ्दा हाम्रो दिमाग शान्त हुन्छ र हामी ताजापन महसुस गर्छौं। त्यस्तै दक्षिणतर्फ सिरानी गरेर सुत्नाले धन र आयु बढ्ने समेत मान्यता रहेको छ। अब लागौं उत्तर दिशातिर सिरानी गर्दा के कस्ता नोक्सान अथवा के कस्ता फल मिल्छन् भन्ने बारे जानकारीतर्फ। यसको ठिक उल्टो दक्षिण दिशामा गोडा अर्थात उत्तर दिशामा शिर पारेर सुत्दा चुम्बकीय ऊर्जा गोडाबाट छिरेर शिरतिर पुग्छ। यो चुम्बकीय ऊर्जाले तपाईको मस्तिष्कमा अनावश्यक दबाव दिन्छ, किनकि शरीरका विभिन्न अंगलाई छुँदै गरेको ऊर्जालाई मस्तिष्कले स्वस्थ र भारी बढाउँदछ। यो अवस्थामा तपाई 5 देखि 6 घण्टा रहनुभयो भने दिमागलाई लगातार दबाव पारिरहन्छ र रोगहरू ल्याउनमा मद्दत गर्दछ। त्यसैगरी पूर्व दिशातिर सिरानी गरेर सुत्दाखेरि दक्षिण दिशातर्फ शिर पारेर सुत्न सकिएन भने पूर्व दिशामा शिर अनि पश्चिम दिशामा चाहिँ गोडा पार्नु सुत्नु राम्रो हुन्छ। सूर्य पूर्व दिशाबाट उदाउँदछ र बिहान पूर्व दिशातर्फ शिर हुँदा सूर्य भगवानको सम्मान हुन्छ। पश्चिममा टाउको पारेर सुत्दा एका बिहानै सूर्यलाई गोडा देखाउन अपमान गरेको ठहर्छ। पूर्वतर्फ शिर राखेर सुत्नाले मस्तिष्कमा ऊर्जा थपिने र बुद्धि बढ्ने समेत धार्मिक मान्यता रहेको छ। दक्षिणतर्फ किन सिरानी बनाएर सुतिन्छ? दक्षिण दिशामा किन सिरानी बनाउनु पर्दछ यसको बारेमा धार्मिक महत्व के छ, वैज्ञानिक रहस्य के छ? किन उत्तरतर्फ सिरानी बनाउनु हुँदैन? उत्तर वा पश्चिम दिशा सिरानी बनाए के हुन्छ? अहिले हामीलाई यस्ता कुरा बेकारको लाग्न सक्छ, अर्थात अर्थहीन लाग्न सक्छ। यद्यपि हाम्रा पिता पुर्खाले भन्दै र गर्दै आएका ओछ्यान बनाउँदा दक्षिण दिशातिर सिरानी बनाउनु पर्दछ। दक्षिण, उत्तर, पश्चिम, पूर्व जता भए पनि के हुन्छ हामीलाई मतलब होइन, किनभने हामीलाई लाग्यो कि यी कुरा अन्धविश्वास हुन्, पुरातन धारणा हुन्। यस्तै मानसिकता बोकेर हामीले सुत्नका लागि कसरी र कस्ता अवस्थामा अपनाउने भन्ने कुराको जब पालना गर्दैनौ, यद्यपि अझै पनि बुढापाका भन्दछन् दक्षिण दिशातिर सिरानी बनाउनु पर्दछ। खासमा हाम्रो स्वास्थ्यका लागि पौष्टिक आहार, योग्य योग ध्यानका साथसाथै नियमित दिनचर्या पनि जरुरी छ। दिनचर्यामा सही समयमा सुत्ने, सही समयमा उठ्ने, सुत्ने तालिका बनाउनु पर्दछ। अतः हाम्रा शास्त्रमा लेखिएको छ कसरी सुत्ने, कुन दिशातर्फ सिरानी बनाउने, यसमा आफ्नै किसिमको धार्मिक महत्व दर्शाइएको छ। यद्यपि धार्मिक कुरामा वैज्ञानिक अर्थ एवं रहस्य पनि लुकेको हुन्छ, जस्तो कि सिरानी कुन दिशामा लगाउने वा कता टाउको फर्काएर सुत्ने भन्ने कुराको पनि वैज्ञानिक कारण रहेको छ। अब के छ त वैज्ञानिक कारणहरू? खास गरी पृथ्वीमा चुम्बकीय तत्व हुन्छ। यसमा दक्षिणबाट उत्तरतर्फ लगातार चुम्बकीय तरंग प्रवाहित भइरहेको हुन्छ। जब हामी दक्षिण दिशातर्फ अर्थात् टाउको राखेर सुत्छौं तब यी ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्दछन्, खुट्टाबाट निस्किएर बाहिर जान्छ। यही कारण बिहान उठ्दा मान्छेले ताजगी महसुस गर्दछ। तर यही उत्तरतर्फ टाउको फर्काएर सुत्छौं तब ठिक विपरीत ढंगले हाम्रो चुम्बकीय शरीरमा प्रवाह हुन्छ, जस्तो कि खुट्टाबाट प्रवेश गरेर शिरबाट निस्कन्छ। यसको साइड इफेक्ट भनेको हामीलाई मानसिक समस्या हुन्छ, अल्जाइमर वा मस्तिष्क सम्बन्धी समस्याहरू हुन्छ। उक्त रक्तचापमा पनि यसको कारण मानिएको छ। त्यसैले दक्षिणतर्फ टाउको फर्काएर वा सिरानी बनाएर सुत्नु पर्दछ। सिरानी कता बनाउने भन्ने कुरा पृथ्वीको चुम्बकीय अवस्थितलाई आधार मानेर तय गरिएको हो। कुन दिशातर्फ सिरानी बनाउँदा सही हुन्छ र कुन दिशातर्फ गलत हुन्छ भन्ने कुरा यसैले निर्धारण गर्दछ। त्यसो त पूर्वी दिशामा पनि सिरानी बनाएर सुत्न सकिन्छ। यसले पनि स्वास्थ्य एवं मानसिकतामा राम्रो प्रभाव पार्ने बताइन्दछ। यद्यपि सूर्योदय हुने स्थानमा खुट्टा पारेर सुत्नु हुँदैन, अर्थात् पश्चिम दिशातर्फ सिरानी राख्नु राम्रो होइन। शरीर विज्ञानको कुरा गर्दा हाम्रो मुटु शरीरको तल्लो आधा भागमा छैन, त्यो 3/4 माथिल्लो भागमा छ, किनभने मुटुले रक्त प्रवाह गराउँदा शरीरको तल्लो भागभन्दा माथिल्लो भागमा बढी गाह्रो हुने गर्दछ। गुरुत्वाकर्षणको कारण त्यसैले मुटुभन्दा तलको भागमा रक्त प्रवाह हुने धमनी भन्दा मुटुबाट माथि रक्त प्रवाह गर्ने धमनी बढी परिष्कृत हुन्छ। माथिल्लो भागमा रगत प्रवाह गराउँदा यो अत्यन्तै सानो शिरामा हुन्छ, अर्थात् कपालको रौँ बराबर। यदि त्यसमा अतिरिक्त रगतको बुन्द थपियो अथवा थोप्ला थपियो भने त्यो फुटेर रक्तस्राव हुन सक्छ। धेरैजसो मान्छेको मस्तिष्कमा रक्तस्राव हुन्छ। यसले खासै ठूलो हानि गरिरहेको हुँदैन, तर सामान्य असर भने गरिरहेकै हुन्छ। 35 वर्षपछि मान्छेको स्मरण शक्ति वा ग्रहण गर्ने क्षमतामा ह्रास आउनुमा पनि यही कारण हुन जान्छ। जब हाम्रो शरीरमा रगतसँग जोडिएको कुनै समस्या हुन्छ, त्यस्तो कि एनिमिया वा रक्त अल्पता, तब चिकित्सकले आइरन अर्थात् फलाम सेवन गर्नुपर्ने सुझाव दिन्छन्। हामीले पृथ्वीको चुम्बकीय क्षेत्र अर्थात् म्याग्नेटिक फिल्डको बारेमा सुनेका छौं। पृथ्वीमा चुम्बकीय शक्ति शक्तिशाली हुन्छ। यदि हामी सुत्दा उत्तर दिशातर्फ टाउको बनाएर सुत्यौं भने वा लगातार यस्तै अवस्थामा 6-7 घण्टा बितायौं भने चुम्बकीय आकर्षणको दबाव राम्रो हाम्रो जुन दिमागमा पर्दछ, यसले टाउको रक्त प्रवाहमा पनि पुरै प्रभाव पारेको हुन्छ। चुम्बकीय आकर्षणको कारण टाउकोमा बढी रक्तस्राव हुन्छ। त्यही कारण तपाई उत्तेजित भएर उठ्नुपर्ने अर्थात् तपाईको निन्द्रा बीचमै टुट्ने गर्दछ। यस किसिमको प्रवाह कति र कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईको स्वास्थ्यमा पनि निर्भर गर्दछ। यदि रोग प्रतिरोधात्मक क्षमता कमजोर छ भने यसको असर तपाईले अरू बढी झेल्नु पर्दछ। अब कुरा गरौं सुताई सम्बन्धित केही कुराहरू। अहिले धेरै अनिन्द्राको समस्या झेलिरहेको चाहिँ छन्, धेरैको निन्द्रा खलबलिएको छ। यस्तो हुनुमा हाम्रो खराब जीवनशैली, दिनचर्या, खानपान, चिन्तन मूल कारण हो। यदि हामीले हाम्रा पिता पुर्खाले अभ्यास गर्दै आएका तौर तरिकालाई पालना गरेको भए यस्तो समस्या आउने थिएन। जब तपाई उठ्नुहुन्छ दायाँतर्फ घुम्नुहोस्, बिछ्यौनाबाट बाहिर आउनुहोस्, किनभने निन्द्राबाट उठ्नासाथ मेटाबोलिक प्रक्रिया एकदम धीमा हुन्छ। यस्तो अवस्थामा अचानक ओछ्यान छाड्दा मुटुमा दबाव पर्दछ। उठ्नासाथ हात दुवै हात रगड्नुहोस्। यसले गर्दा तपाईको सबै नाडी सक्रिय हुन्छ। उठ्नासाथ मन्द मुस्कुराउने अभ्यास गरौं, किनभने हरेक बिहान हाम्रो निम्ति नयाँ जीवन पाइएको हुन्छ। जान्नै पर्ने कुराहरू: सुत्ने ओछ्यान सही दिशामा सही ढंगले राखेको हुनुपर्दछ। शयन कक्ष शान्त, खुला हावा आउजाउ गर्ने हुनुपर्दछ। नियमित तालिका अनुसार सुत्नु पर्दछ। खाना खाए लगत्तै सुत्नु हुँदैन। सुत्नु अघि मनलाई शान्त बनाउनु पर्दछ। व्यवहारिक कुराहरू मनमा खेलाउनु हुँदैन। राति चाँडै सुत्ने, बिहान चाँडै उठ्ने बानी गर्नुपर्दछ। कम्तीमा 7 वा 8 घण्टा निन्द्रा मस्त लिनु पर्दछ। शास्त्र अनुसार सिरानी मुनि राख्नुपर्ने चीजहरू। शास्त्र भन्छ दिनभरि हुने सुख शान्तिको सम्बन्ध रातसँग हुन्छ। रातिमा राम्रो निन्द्रा परेन भने शरीरको थकान मेटिँदैन। तपाईलाई ताजा अनुभव रातभरिको विश्रामपछि मात्र हुन्छ। दिनभरिको सुख शान्तिका लागि यी 5 चीज सुत्ने समयमा सिरानी मुनि राख्नुभयो भने शास्त्रमा उल्लेख गरिएको फाइदा मिल्ने हुन्छ। हनुमान चालिसा। हरेक रात सुत्ने बेलामा हनुमान चालिसा या सुन्दरकाण्ड पाठ गरेर पुस्तकलाई सिरानी मुनि राखेर सुत्नु। शास्त्रमा अनुसार यो गर्दा मन एकाग्र भएर शान्त हुन्छ। मनमा डर, अहम र खराब सपना समेत आउँदैन। सपना विहित सुताइले शरीर पुनः जागृत हुन्छ। फलामको उपकरण। सुत्ने बेला सिरानी मुनि फलामको उपकरण राख्नु राम्रो मानिन्छ। यसले तपाईको नजिक नकारात्मक ऊर्जा आउनबाट रोक्छ। बालबालिका सुत्ने बेला सानो कैंची वा चक्कु सिरानी मुनि राख्ने चलन पनि यसकै कारण रहेको छ। मुला। सिरानी मुनि मुला राखेर सुत्ने र बिहान उठ्ने शिवलिङ्गमा अर्पण गर्दा शुभ फल मिल्दछ। शास्त्रका अनुसार यसले राहुको प्रभावलाई कम गर्छ र खराब सपना वा मानसिक तनाव हुनबाट रोक्छ। सुत्ने बेलामा यदि सिरानी मुनि फूल राखियो, भगवानमा अर्पण गरेको फूल राख्दा मनमा शान्ति प्राप्त हुने शास्त्रमा उल्लेख छ। यसो गर्दा निन्द्रा पनि छिटो लाग्ने र बिहान उठ्दा ताजा महसुस हुने समेत शास्त्रले उल्लेख गरेको छ। पछिल्लो समयमा थेरापीमा समेत यसको प्रयोग हुन थालेको छ। दुर्गा सप्तशतीको पुस्तक यदि तपाई पाठ गरेर सिरानी मुनि राखेर सुत्दाखेरि भयबाट मुक्ति मिल्ने शास्त्रमा उल्लेख छ। यसले दिनभर हुने चिन्ता र तनावबाट मुक्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। यसो गर्दा बिहानमा उठ्दा ताजापन अनुभव समेत गर्न पाइन्छ।